सरले मास्क राम्रोसँग लगाउनुहोस्।
बुधबार खोल्दाखेरि पनि लगभग यस्तै नै भिड त भइहाल्छ।
हजुर हजुर,
सुरक्षितै छ।
सामाजिक दुरी कायम त भएन नि, होइन? किन नगर्नु भएको? कायम भएको छ कि छैन यहाँ?
कायम भएको छैन।
भएको छैन है। हेर्न सक्नुहुन्छ दर्शकवृन्द, ब्याङ्कभित्रको सामाजिक दुरी कायम के कसरी भइरहेको छ।
हजुर यता आउनुहोस् त, यो पत्रकारहरू यता आउनु।
हजुर
यो के को लागि आउनुभयो यहाँ?
हजुर, नमस्कार दाइ।
नमस्कार। अनि यस्तो पत्रहरू गाउँमा पनि गइदिनु पऱ्यो क्या प्लिज। हामीले त मकै त सामाजिक दुरी कायम नगरिकन खनिराखेका छौँ।
ए हजुर,
अनि तपाईँहरूले यो बजार मात्रै घुमेर भएन कि गाउँमा पनि हेरिदिनु पऱ्यो।
अघिदेखि यहीँ बस्नुभयो कि 2-3 घन्टा भयो। म फेरि त्यहाँको लाइनमा हो नि, के
ए कहाँबाट आउनुभएको? नमस्ते आमा, कहाँबाट आउनुभएको?
उस भएन भनेर।
म राखुबाट।
राखुबाट। के कामले आउनुभएको?
पैसा अस्ति नै आएर केन 2 बजेर केन नाम नमिलेर फर्केर गएँ।
हजुर हजुर
आज फेरि उहाँ बुहारीले पञ्चकोटबाट फेरि मैले नाम सच्चाइ
हजुर, खै नम्बर, खै नम्बर,
त्यही
यही हो नि, त्यही
कुन ब्याङ्कमा आएको? यहीमा हो?
हजुर यहीँमा ए
यो लिएर आउनु रहेछ।
नमस्कार, सूर्योदय न्युज हेरिरहनुभएका तपाईँ सम्पूर्णमा हार्दिक स्वागत छ। म बादल शाही। समाजको विकृति र विसङ्गतिको पर्दाफास गर्ने हाम्रो अभियान जारी छ। अहिले कोरोना भाइरसले सम्पूर्ण देश नै आकुल व्याकुलको अवस्थामा पुगिरहेको छ र यो कोरोना भाइरसको आकुल व्याकुलबाट म्याग्दी जिल्ला पनि अछुटो छैन। यो महामारीको अवस्थामा जिल्लामा एउटा खालको निषेधाज्ञाको जारी गरियो र यो निषेधाज्ञालाई चाहिँ जनताले भरपुर रूपमा पालना गरिरहेको अवस्था हो। तर अहिले प्रशासनले आइतबार र बुधबार जिल्लाको सदरमुकाम बेनीमा सहकारी तथा बैङ्कहरू खुल्ने भनिसके पछाडि एउटा यस्तो खालको चहल पहल छ कि महोत्सव लाग्दाखेरि जुन खालको खैला बैला हुन्छ, जति मान्छेहरू हुन्छन् त्यस्तै मान्छे बजारको यो सडकमा देखिरहेका छन्। र यो किन छ त? ब्याङ्कहरूले के कसरी म्यानेजमेन्ट गरिरहेका छन् त? सामाजिक दूरी कायम पनि भएको छैन र सँगसँगै अब बुढापाकाहरूले आलो पालो पनि पाएका छैनन्। यो अस्तव्यस्त अवस्थालाई यहाँहरूमाझ हामीले देखाउन गइरहेका छौँ। हामी अब म्याग्दी जिल्लाको यो बेनी सदरमुकाममा अवस्थित सम्पूर्ण ब्याङ्क तथा सहकारीहरूमा हामी प्रवेश गर्नेछौँ र यहाँको अवस्थालाई यहाँहरू समक्ष हामी देखाउनेछौँ। यहाँहरूले देख्न सक्नुहुन्छ चहल पहल यता सडकमा हेर्न सक्नुहुन्छ, यति धेरै मान्छेहरू हिँडिरहेका छन्। दर्शकवृन्द, यहाँहरूले हेर्न सक्नुहुन्छ चहल पहल बढ्दो छ, मान्छेहरू आवत जावत त्यस्तै छ। यो एउटा खालको सिस्टमेटिक तरिकाले एउटा सिस्टममा हुनुपर्ने थियो, तर त्यो सिस्टममा नभएको हो कि दर्शकवृन्द यहाँहरूले देख्न सक्नुहुन्छ। हामी चाहिँ अब केही सहकारी केही ब्याङ्कहरूमा चाहिँ प्रवेश गर्नेछौँ र यहाँको चाहिँ के कसरी चाहिँ म्यानेजमेन्ट भइरहेको छ भन्ने कुराहरूलाई चाहिँ हामी देखाउँदैछौँ। दर्शकवृन्द, यहाँहरूले हेर्न सक्नुहुन्छ यहाँ यो चाहिँ ग्लोबल आइएमई ब्याङ्क, यहाँनिर चाहिँ अब के कसरी भइरहेको छ, सामाजिक दूरी कायम भएको छैन। यहाँनिर सामाजिक दूरी कति पनि कायम भएको छैन, मान्छेहरू चाहिँ यति हुलमुल भइरहेको छ। दर्शकवृन्द, यहाँहरूले देख्न सक्नुहुन्छ यहाँको म्यानेजमेन्ट के कसरी भइरहेको छ, मान्छेहरूले आफैले बुझ्नुपर्ने हो। यो सामाजिक दूरी कायम भइरहेको छैन। यहाँभित्र चाहिँ देख्न सक्नुहुन्छ, यहाँभित्रबाट के कसरी भइरहेको छ, यहाँभित्र देखाउनुहोस्, भित्र नजाउँ। भित्र यसरी चाहिँ भित्र चाहिँ सिस्टमेटिकमै छ, तर बाहिर चाहिँ हुल धेरै भयो। दर्शकवृन्द, यहाँहरूले देख्नु भएको छ ग्लोबल आइएमई ब्याङ्कमा। हजुर नमस्कार है, कहाँबाट आउनुभएको?
हामी मल्लाबाट
मल्लासबाट। पैसा निकाल्न कति बेला आउनुभएको?
भर्खर आएको।
भर्खरै आउनुभएको। अब यसो हुलमुलमा चाहिँ अलिकति सचेत हुनु पर्यो होइन, मास्क राम्रोसँग लगाउनु पर्यो अनि सामाजिक दूरी कायम गर्नु पर्यो है। अब आत्तिएर मेरो पालो कति बेला यताउति त्यस्तो भन्न भएन है आमा।
भएन, आत्तिनु भएन।
हजुर हजुर। अनि दिदी नमस्ते, तपाईँ त सामाजिक दूरी कायम नै गर्नु भएको छैन, किन हो दिदी? दिदी तपाईँ आफै बुझ्नुपर्ने होइन।
के अरे
कहाँबाट आउनुभएको दिदी?
पर्वत धाइरिङदेखि।
धाइरिङबाट पैसा निकाल्न आउनुभएको।
हजुर,
अनि सामाजिक दूरी कायम गर्नुपर्छ भने थाहा छैन?
थाहा छ।
अनि अलग अलग बस्नु पऱ्यो नि दिदी है। ल दर्शकवृन्द, अब हामी नेक्स्ट अर्को ब्याङ्कमा जाँदैछौँ। यहाँहरूलाई प्रत्यक्ष रूपमा हामीले देखाइरहेका छौँ। हुलमुल बढी भइरहेको छ।
जाम जाम जाम। यहाँहरूले देख्न सक्नुहुन्छ यहाँहरूको सामाजिक दूरी यही हो। हजुरहरू त नजिक नजिक बस्नु भएको छ। कहाँबाट आउनुभयो बुवा? दर्शकवृन्द, यहाँनिर देख्न सक्नुहुन्छ यहाँ सामाजिक दूरी कायम भइरहेको छैन, हुलमुल यस्तो छ, लाइन चाहिँ मजाले लागिरहेको छ टन्नै। यो खालको अवस्था आइदियो भने चाहिँ कोरोना भाइरसले अझै सताउने, कोरोना भाइरस अझै फैलिने अवस्था हुन्छ। यहाँहरूले देख्न सक्नुहुन्छ दर्शकवृन्द, सामाजिक दूरी कायम भएको छैन। उता क्यामेराम्यान देखाइदिनुहोस्, उता मास्क लगाएर मात्र हुँदैन, सामाजिक दूरी पनि कायम हुनुपर्ने हो। तर यो ब्याङ्कमा, यो सहकारीमा सामाजिक दूरी कायम नभएको अवस्था हामीले देख्न सक्छौँ। दर्शकवृन्द, सामाजिक दूरी कायम गरिदिनु होला प्लिज। यता देखाउनुहोस्, सामाजिक दूरी कायम हेर्नुहोस्। सामाजिक दूरी कायम नगरिकन आफ्नो कामको पर्खाइमा बस्नुभएका सेवाग्राहीहरूलाई यहाँहरूले देख्न सक्नुहुन्छ। अझै पनि सामाजिक दूरी कायम गर्नुको सट्टा झन् टुवा परेर बसिराख्नु भएको छ उहाँहरू सबैजना। हेर्नु न, सामाजिक दूरी कायम गर्नुपर्छ भने थाहा छैन, अलि टाढा टाढा रहनु पर्यो, अलि टाढा टाढा बस्नु पर्यो नि त। अलि कम्तीमा 1 मिटर 2 मिटरको दूरी कायम गर्नु परेन? यसरी त झन् महामारी अझै फैलिन्छ नि। के हजुरको परिचय?
सम्झना परियार।
सम्झना परियार। के कामले आउनुभएको?
पैसा झिक्न।
पैसा झिक्न। अनि कति समय भयो यहाँ उभिएको?
भयो।
कति?
एक घन्टै बढी भयो।
1 घन्टा भयो। 1 घन्टा भयो, तपाईँको पालो आएको छैन?
आउनेवाला छ।
अब आउने यहाँ?
हजुर।
ए, अनि तपाईँ सामाजिक दूरी कायम गर्नु भएको छैन?
हल्का गरेछ क्या।
सामाजिक दूरी कायम गर्नु पऱ्यो नि त। अनि यता आउनुहोस् त। नमस्ते दिदी, तपाईँ नजिक नजिक बस्नु भएको छ, एकअर्कोमा टाँसेरै बस्नु भएको छ, किन हो दिदी?
खै त्यस्तै भएको र के गर्ने,
तपाईँले मास्क पनि राम्रोसँग लगाउनु भएको छैन,
हुलमा भएर क्या
हुलमा भएर मास्क राम्रोसँग नलगाउने हो। अलि यस्तो गर्नु न, यस्तो यसरी अठाउनुहोस्।
लगाउने भनेको यस्तो फुच्चे नि।
कहाँबाट आउनुभएको?
गलेश्वरबाट।
पैसा निकाल्न आउनुभएको?
हजुर,
अनि तपाईँको काम भएको छैन। कति समय भयो यहाँको?
भएको छैन, 1.5 घन्टा भइसक्यो।
1.5 घन्टा भइसक्यो। 1.5 घन्टा भयो, उहाँ चाहिँ उभ्या उभ्यै हुनुहुन्छ। उभिएको उभ्यै हो तपाईँ?
उभिएको भयो,
ए, तपाईँको पालो अझै आएको छैन, 1.5 घन्टा भयो।
आएको छैन।
उसो के भन्नुहुन्छ हजुरले?
यस्तो भन्नाले अब बुधबार र आइतबार खोल्ने भनेको छ। यस्तो अब भिडहरू धेरै भएको छ होइन।
हजुर
बरु हरेक कहाँ दिनौँ दिनौँ एक एक घन्टा 2 घन्टा होइन, यसरी ब्याङ्कहरू खोलिदिएपछि हामीलाई सजिलो हुन्थ्यो।
हजुर हजुर हजुर, दिनदिनै खोल्न पऱ्यो 1-2 घन्टा होइन?
दिनदिनै खोल्नु पऱ्यो, 1-2 घन्टाको लागि भए पनि खोलिदिए राम्रो हुन्थ्यो। अब यस्तो भिडभाड भइरहेछ।
हजुर। नमस्ते बहिनी, यहाँको परिचय?
शोभा विश्वकर्मा।
शोभा विश्वकर्मा। कहाँबाट आउनुभयो?
म भगवतीबाट, राखुबाट।
भगवती राखुबाट। कति घन्टा भयो यहाँ उभिएको?
म त फाइनली यहीँ बस्छु, आधी घन्टा जति भयो।
हजुर, आधा घन्टा भयो। के भन्नुहुन्छ तपाईँले, यो लकडाउन चाहिँ अब भइरहेको छ होइन, ब्याङ्कमा यस्तो घुइँचो देखिराख्नु भएको छ?
घुइँचोमा आउँदासँग झन् फैलला जस्तो होइन, बरु दिनदिनै खोल्ने एक एक घन्टा, अनि दुरी कायमहरू राख्नु पऱ्यो।
हजुर हजुर
हप्तामा दुईचोटि खोल्दासँग त जसरी पनि भिड भइहाल्छ नि होइन, जसलाई पनि पैसा चाहिन्छ होइन।
हजुर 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 हजुर
बरु एक एक घन्टामा खोलेपछि दिनदिनै अनि राम्रो होला जस्तो लाग्छ क्या।
हजुर हजुर हजुर, हस्, thank you thank you. नमस्ते आन्टी, यहाँको परिचय?
नमस्ते। परिचय कस्तो घर सर सबै चाहिन्छ क्या?
हजुरको नाम, घर कहाँ हो?
झन् घर डम्मारा बेनुपा 6 डम्मारा हो, तेलकुमारी सापकोटा हो।
हजुर हजुर, मास्क अलि राम्रोसँग लगाउनु त, त्यस्तो यस्तो गर्नु क्या, यहाँको यो स्टिक हुन्छ होइन।
अब अहिले यस्तो हुँदा
अनि यहाँ कति समय भयो यहाँको?
यहाँ आएको 10 बजे आएको, बाहिरदेखि दुई हातरी थियो लाइन थियो, त्यहाँदेखि यहाँ पनि यसको बाहिरदेखि थियो लाइन थियो।
हजुर हजुर हजुर
अब यस्तो लाइनभरि अब यसो हुँदाखेरि दुई चार पैसा भएको पैसा पनि अब आफू हुन नआउँदाखेरि यहाँ आउनु पऱ्यो, यहाँ आउँदा कुर्न पऱ्यो, कसो इमर्जेन्सी परेको हुन्छ, सरसर्ती कहीँ पाइँदैन।
हजुर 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 हजुर
यहाँ यस्तो धेरै दिनमा यस्तो राख्नुभन्दा पनि दिनको आधी घन्टा एक घन्टा खोलिदिए पनि सबैलाई सुविधा हुन्थ्यो।
हजुर हजुर। तपाईँ 2.5 घन्टा भयो यहाँको?
म आएको 10 बजे आएको अरे भयो भयो, अझै पनि त्यहाँ ऊ पालो अझ आधी घन्टा बस्ने म।
2.5 घन्टा भयो नि त। तपाईँको पालो कति बेला आउने रे? अझ आधा घन्टा। तपाईँको लाइन खोइ त?
मेरो लाइन यही पहिला उता थियो र यहीँबाट हो। अहिले त्यो 4 जना 5 दिदीबहिनी गइसक्नुभयो, अब आधी घन्टा बस्ने भन्नुभयो
हजुर 2.5 घन्टा भयो है।
भयो, 2.5 घन्टा भयो।
अब टाइम टाइममा एक एक घन्टाको लागि भए पनि त्यसरी सिस्टममा खोल्नु पर्यो।
त्यस्तो खोल्दै अब सबै जस्तो यस्तो हुन्थ्यो। यस्तो फक्रक्कै गयो अस्ति इमर्जेन्सी भए फर्किएर हिँड्नु पनि पऱ्यो, बाहिर पैसा कहीँ पाइँदैन।
हजुर हजुर
आफ्नो भएको हामीलाई परे बेलामा चाहिन्छ भने हामीले यहाँ राखेको पैसा नि हामीले सुरक्षित हामीले टाइममा निकाल्न पाइएन।
हजुर हजुर हजुर
यसरी कति आवश्यकले आएको हामी यस्तो आवश्यकमा आएको बेलामा निकाल्न पाइन्न।
हजुर
अब समयअनुसारमा अब टाइममा बस्नै पऱ्यो, झगडा गर्नु कुरो भएन, बस्नु पऱ्यो, लाइनमा बस्नु पऱ्यो।
हजुर
होइन अहिले बल्ल कार्ड भेट्दा बसेको 10 मिनट भएछ।
हजुर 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 हजुर
अब आधी घन्टा बस्ने भने चाहिँ 3 घन्टा बस्ने होला कि, 3 घन्टा बस्ने होला।
हजुर हजुर।
यस्तो हुँदा।
हामी चाहिँ हरिप्रसाद पौडेल, यहाँको चाहिँ धौलागिरी बचत तथा ऋण सहकारीको चाहिँ प्रबन्धकसँग कुराकानी गर्न गइरहेछौँ। यहाँ अलि भिडभाड देखिरहेछौँ, यहाँको सेवाग्राहीहरू धेरै रहेछन्। यहाँ 2.5 घन्टा भएको छ यहाँ उभिएको होइन छ, यहाँ बाहिर हामीले भेटेका छौँ होइन, तपाईँलाई भेटाइदिन सक्छौँ सर।
त्यस्तो चाहिँ त भएको छैन होला। छैन छैन सर, अब तपाईँको 2.5 घन्टा त तपाईँको ल हाम्रो कार्यालय खोल्ने 10 बजे हो, अहिले बल्ल 12:25 भएको छ भनेपछि नै नै त्यस्तो चाहिँ भएकै छैन।
हजुर, 10 बजेबाट अब 12:25मा।
उहाँलाई बोला, उहाँसँग उ गरौँला होइन, त्यो उहाँहरूले त्यो भन्ने ऊ हुन्छ, बानी परेको हुन्छ।
हजुर, 1.5 घन्टा 2 घन्टा भइसकेको छ हामी यहाँ उभिएको भन्नुभएको छ होइन।
ए होइन, त्यो अहिले एक घन्टा
यहाँहरूको सेवा चाहिँ अब चुस्त दुरुस्त नै भएको छ होला, छिटो नै भएको छ होला।
हामीले चाहिँ सकेसम्म चाहिँ अब उहाँहरूलाई हामीले किनभने यसरी यहाँ ढिलो भयो भन्दा हामीलाई पनि गाह्रो हो होइन, हाम्रो सदस्यले त छिटो सेवा पाओस् भन्ने नै छ हामीलाई त होइन।
हजुर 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 हजुर। ल ठिक छ। अब सेवाग्राहीहरू धेरै आए, सामाजिक दुरी कायम त भएको छैन नि सर बाहिर?
हजुर, हामीले प्रयास गरेका छौँ उहाँहरूलाई। हामीले अब हामीले नसकेर त्यसपछि हामीले भन्दाखेरि उहाँले अलिकति अटेरी गरेपछि हाम्रो प्रहरी सेवा पनि आएर चाहिँ अघि दुईचोटि आइसक्नुभयो। हामीले उहाँलाई रिक्वेस्ट गरेका थियौँ होइन, उहाँहरू आएपछि अलिकति उहाँहरू चाहिँ उमा ग्यापमा जानुहुन्छ।
हजुर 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 हजुर
एकजना स्टाफै हामीले चाहिँ अब उहाँहरूलाई चाहिँ त्यही मिलाउनको लागि नै राखेका छौँ, उहाँ एकजना साथी हुनुहुन्छ होइन, तर उहाँहरूले मानिदिँदै मानिदिनुहुन्न कि हामीले उहाँहरूलाई अनुरोध गरेका छौँ यो रोग हो होइन, भोलि
हजुर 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 हजुर। यस्तो हिसाबमा त यहाँहरूले अब हामीले सकेनौँ भनेर अनि ब्याङ्क खोल्ने अनि नसक्ने भयो भने त अनि फेरि कोरोना फैलावटको कारखाना त फेरि ब्याङ्क बन्न सक्छ नि सर।
त्यो एउटा जोखिम चाहिँ देखेको छ। हामीले प्रयास गरेका छौँ सर होइन, प्रत्येकलाई सेनिटाइजर, मास्क अनिवार्य, अनि साबुन पानीले हात धुने होइन, अब दुरी कायम गर्नलाई पनि
हजुर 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 हजुर। मेन भनेको दुरी कायम भएको छैन नि सर, मास्क लगाएर हात धोएर मात्रै भएन, दुरी कायम त हुनु पऱ्यो नि।
हजुर परेको त हामीले चाहिँ त्यही भएर अब एकजना साथीलाई नै त्यही राखेर अनुरोध गरिरहेको छौँ। अब त्यो सेवाग्राहीले सदस्यहरूले नै अब त्यो बुझिदिनुहुन्न के होइन।
हजुर हजुर। हो हो, उहाँहरूले बुझ्नु पऱ्यो होइन।
अब त्यो जोखिम त मैले उहाँहरूलाई के रिक्वेस्ट गरेको छु भने
यहाँले सिसी क्यामेरामा हेर्ने अनि यहाँबाट माइकिङ गर भने हुँदैन, बेला बेला यस्तो जाने यताउति दुरी कायम गरौँ भन्नु पऱ्यो त।
त्यो त हुन्छ, त्यो भनिरहेको छौँ सर। उहाँहरूलाई सोध्नु, हामीले चाहिँ अनुरोध गरेको चाहिँ गरेको छैनौँ, उहाँहरूबाट नि हजुरहरूले फिडब्याक लिनु।
हजुर हजुर। तपाईँले कुन निकायलाई के भन्नुहुन्छ, कुन सिस्टममा चल्दाखेरि यो भिडभाड हुँदैन होला जस्तो लाग्छ?
अब यस्तो छ सर, हाम्रो चाहिँ यो वित्तीय संस्था हो होइन।
हजुर हजुर
अब मलाई लागेको त अलिक के राम्रो हो भने अब यसरी चाहिँ 2 दिन अथवा 1 दिन हप्तामा गरिदिनु भन्दा त्यो भयो भने मान्छेहरू एक सबै समस्याहरू अथवा उहाँहरूको आवश्यकताहरूलाई जम्मा गरेर बस्ने, अनि एकै दिन आउँदा झन् बढी भिडभाड भयो होइन।
हजुर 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 हजुर
बरु चाहिँ समय मिलाएर अथवा वित्तीय संस्थाहरूलाई पालो गरेर हुन्छ अथवा के हो, समय मिलाएर बरु रेगुलरै खोलिदिने हो भने मान्छे यसरी चाहिँ हाम्रो सदस्यहरू चाहिँ सेवा अब यो दिन अरू दिन बन्द छ, एक दिन जानुपर्छ, फेरि पाइँदैन कि हामी आइसकेपछि भुक्तानी पाउँदैन कि भनेर उहाँहरू जुन त्यो अलिकति डराउने भावनाले चाहिँ अलिकति छिटो जान पाए, भित्र छिरिहाल्न पाए मेरो काम भइहाल्थ्यो होला भन्ने खालको सोच हुन्छ नि उहाँहरूमा, त्यो कम हुन्थ्यो होला, बरु सधैँभरि खोलिदिने कि।
हजुर हजुर भिडभाड हुन पाउँदैन। हजुर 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 हजुर। ल सर, अब यो भिडभाड चाहिँ अलि हटाउनु पऱ्यो होइन, अब त्यो गर्नु पऱ्यो सर।
हजुर हजुर, अब के गर्छ सर, एकदमै प्रयास गरेको छौँ सर।
पुलिस पनि आएर नतिरेछु भनेपछि त अनि ल हुन्छ, सामाजिक दुरी कायम हुनु पऱ्यो मेन भनेको। दर्शकवृन्द, यहाँहरूले देख्न सक्नुहुन्छ अब म्यानेजर चाहिँ निस्किनु भएको छ, उहाँले चाहिँ अब पक्कै पनि सेवाग्राहीहरूलाई दुरी कायम गर्न भन्नुहुनेछ।
हजुरहरू अलिकति यो दूरी कायम मिलाएर बसिदिनु पऱ्यो कि होइन,
दुरी कायम गरिदिनु होला है,
त्यो हुन्छ है। हामीले हजुरहरूलाई रिक्वेस्ट गरेको गरेछौँ, भोलि जोखिम भनेको हजुरहरूलाई हुन्छ है, हामीलाई पनि हुन्छ। त्यो भएर।
सामाजिक दुरी कायम गरिदिनु होला। नजिक नजिक नभइदिनु है। दर्शकवृन्द, हामी चाहिँ अहिले यति बेला सिटिजन ब्याङ्कमा आइपुगेका छौँ। सिटिजन ब्याङ्कमा सामाजिक दुरी कायम के कसरी भइरहेको छ यहाँले हेर्न सक्नुहुन्छ। दर्शकवृन्द, हामीले लगाइरहेको छ। नमस्कार है, के भन्नुहुन्छ तपाईँ, कहाँबाट आउनुभयो?
म चिनखोलादेखि
आउँदा बित्तिकै सेवा पाइराख्नु भएको छैन होइन?
भइरहेछ।
हजुर हजुर, हस्, thank you. दर्शकवृन्द, यहाँहरूले हेर्न सक्नुहुन्छ यहाँ सामाजिक दुरी कायम के कसरी भइरहेको छ। यहाँ चाहिँ अरू ब्याङ्कहरूको भन्दा अलिकति अवस्था राम्रो देखिएको छ, सामाजिक दुरी कायम भइरहेको छ सिस्टमेटिक तरिकाले। अरू ब्याङ्कको भन्दा हुलमेल त्यो खालको अवस्था अलिक देखिएको छैन। त्यही पनि दिदीहरू सामाजिक दुरी कायम अलिक गरिदिनु होला, टाढा टाढा बस्नु होला। यहाँ चाहिँ अरू ब्याङ्कको भन्दा अलिकति घुइँचो कम छ, सामाजिक दुरी कायम भइरहेको छ, राम्रो सिस्टममा चलिरहेको देखियो। हामी चाहिँ बाहिर निस्कन्छौँ। दर्शकवृन्द, यहाँहरूले देखिराख्नु भएको छ लगभग दसैँ आए जस्तो, तिहार आए जस्तो, एउटा ठुलै मेला पर्व आए जस्तो यहाँ चाहिँ एउटा हुलमुल घुइँचो देखिरहेको अवस्था छ। दर्शकवृन्द दाइ नमस्ते,
नमस्ते।
के कति कामले बजारतिर आउनुभयो दाइ?
यो लकडाउनले गर्दाखेरि चाहिँ ब्याङ्कमा पैसा निकाल्न पनि नपाइने, त्यसले गर्दाखेरि आज ब्याङ्क खुलेको छ भनेर लाएर चाहिँ हतार हतारमा चाहिँ ब्याङ्कमा पैसा निकाल्नु।
हजुर, ए ब्याङ्किङ कारोबारको लागि आउनुभयो।
ब्याङ्क चाहिँ डेली खोलिदिनु पर्छ होइन, बरु चाहिँ कुन ब्याङ्क कुन दिन खोल्ने भन्ने चाहिँ भइदियो भने चाहिँ यस्तो धेरै भिडभाड हुने थिएन।
हजुर हजुर, ए हजुर, एकदम एकदम, हस्, thank you दाइ।
हस्।
अब सम्पूर्ण ब्याङ्क, सहकारी वित्तीय संस्थाहरू खोलिराख्दाखेरि एकदमै हुलमुल घुइँचो बढिरहेको छ। यद्यपि हामी आइसके पछाडि केही हल्का भइसकेको छ, सामाजिक दुरी कायम गर्न लगाइरहेका छौँ। हामी आफैले पनि जोड गरिरहेका छौँ, सामाजिक दुरी कायम गर्नुपर्छ भनेर हामीले पनि जोड तोडले चाहिँ भनिरहेका छौँ। अब हामी चाहिँ दर्शकवृन्द, हामी चाहिँ गरिमा विकास ब्याङ्कको नजिक आइपुगेका छौँ। देख्न सक्नुहुन्छ उहाँहरू सामाजिक दुरी कायम गर्नु भएको छ कि छैन। सामाजिक दुरी कायम नगर्ने तपाईँहरू किन नगर्ने? तपाईँहरू सामाजिक दुरी कायम कहाँबाट आउनुभएको दाइ? नमस्ते है,
नमस्कार, हामी म्याग्दी बेनपा 9बाट गतन।
बेनपा 9बाट आउनुभएको। नजिक नजिक बस्नु भएको छ हजुरहरू।
के अन्त माहौलै यस्तो छ, अब यहाँ यस्तो भिडभाड छ, कहाँ बस्नु त?
हजुरले बुझ्नु पऱ्यो नि त, अरूलाई भन्नु पऱ्यो
यस्तै हो यहाँतिर।
होइन र? तपाईँ किन नजिक बस्नु भएको?
के गर्ने, समय नै त्यस्तै छ, यसरी बस्नै पर्ने अवस्था आएछ, के गर्ने त?
बस्नै पर्ने अवस्था होइन, यो कोरोनाको महामारी फैलिनु भनेको यसरी नजिक बस्नै पर्ने अवस्था हो।
होइन, नजिक बस्नु पर्ने समस्यै त्यस्तै भयो त, जग्गा छैन, कहाँ गएर रोडमा गएर बस्ने भयो।
कहाँ कहाँबाट मान्छेहरू आएर अनि एकै ठाउँमा चाहिँ नजिक नजिक होइन, यहाँ तपाईँको कामले त आउनु भएको छ होइन, तर नजिकै नबस्नुहोस् भन्ने कुरा हो कि तपाईँको लागि भनिरहेको छौँ हामी।
अलिकति फरक हुने पर्ने हाम्रो समस्या त त्यो
टाढा टाढा बस्नु पऱ्यो नि, सामाजिक दुरी कायम गर्नु पऱ्यो कि परेन?
पर्यो।
पऱ्यो। तपाईँ
हामीले त्यही कामले आएको, अब त्यस्तै समय त्यस्तै पर्छ त के गर्ने अब समस्याले अब त्यस्तै पर्छ, अब के गर्ने त अब।
सामाजिक दुरी कायम नगर्ने? सामाजिक दुरी कायम नगर्ने? नगर्ने किन नगर्ने?
गर्ने का।
हामी भित्र जाउँ त। यहाँ चाहिँ सामाजिक दुरी के कायम के कसरी भइरहेको छ यहाँहरूले देख्न सक्नुहुन्छ। हेर्नुहोस् है, सामाजिक दुरी कायम भइरहेको छ कि छैन हेर्न सक्नुहुन्छ यहाँ है। सामाजिक दुरी कायम हुनु पऱ्यो नि, हो कि होइन? नमस्कार दाइ, कहाँबाट आउनुभयो?
म सिंह तातोपानी, सिंह मतलब सिंहैदेखि आएको, ब्याङ्कको कामले आएको।
सिंह तातो पानीबाट। ए ब्याङ्कै कामले आउनुभयो होला। सामाजिक दुरी कायम गर्नु भएको छैन होइन?
गरेछ।
मास्क ठिकसँग लगाउनु भएको छ?
ठिक छ ल, ठिकै छ।
के भन्नुहुन्छ दाइ, तपाईँ कति समय भयो यहाँ आउनु भएको?
म आएको यहाँ 11 बजे, 12 बजे, 11:30 बजे आइपुगेको हो।
ए 11:30 बजे आइपुग्नु भयो। हजुर,
आएको अहिलेसम्म काम बन्दैछ, अब ब्याङ्कको काम।
ए पाला आउँदैछ। हजुर, हस्, thank you दाइ।
त्यही।
यहाँ सामाजिक दुरी कायम के कसरी भइरहेको छ यहाँले हेर्न सक्नुहुन्छ। सामाजिक दुरी कायम हुनु पऱ्यो कि अलिक टाढा टाढा बस्नु पऱ्यो यहाँहरू? अलिक टाढा टाढा हो यसरी यहाँहरूले देख्न सक्नुहुन्छ सामाजिक दुरी कायम के कसरी भइरहेको छ यहाँहरूले हेर्न सक्नुहुन्छ। अलिक टाढा टाढा बस्दिनु होला है, अलिक टाढा टाढा हेर्न सक्नुहुन्छ। सामाजिक दुरी कायम के कसरी भइरहेको छ, काम के कसरी भइरहेको छ यहाँहरूले हेर्न सक्नुहुन्छ। दर्शकवृन्द, यस्तो खालको घुइँचो भएको छ कि यो घुइँचोको कारणले गर्दाखेरि कोरोना सङ्क्रमण अझै फैलिने डर त्रास चाहिँ फैलिरहेको छ, त्यो खालको अवस्था रहिरहेको छ। दर्शकवृन्द, यो चाहिँ गरिमा विकास ब्याङ्कमा हामी रहिरहेका छौँ। सामाजिक दुरी कायम एकदमै कम अवस्थामा भइरहेको छ, लापरवाही भइरहेको छ। आफैले पनि बुझ्नुपर्छ सेवाग्राहीहरूले आफैले चाहिँ नबुझेको अवस्था चाहिँ हामीले देखिरहेका छौँ। दर्शकवृन्द, सामाजिक दुरी कायम नभएको अवस्थाले म्याग्दीमा फेरि कोरोनाको महामारी फेरि मजाले फैलिने अवस्था चाहिँ रहिरहेको छ। त्यो भएको कारणले सेवाग्राहीले आफैले बुझेर सामाजिक दुरी कायम गर्नुपर्छ। दाइ नमस्ते, सामाजिक दुरी कायम गर्न लगाउनु भएको छ?
लगाउनु भएको छ, मान्दै मान्दैन, टेर्दै टेर्दैनन् त के गर्ने यिनलाई?
ए टेर्नुहुन्न है?
टेर्नुहुन्न, मान्दै मान्दैन। सामाजिक दूरी गरेको गरेको छ, सामाजिक दूरी कायम गर्नुहोस्, दूरी कायम गर्नुहोस् भनेको भनै छ।
के भन्नुहुन्छ हजुरले? हजुर हजुर,
सेनिटाइजर छरेको छु, उहाँसँग पुग्ने आउने गरेको छु, मान्दैनन्। अब के गर्ने यिनलाई? समाउन भएन, पकाउन सघाउन, यही सबै जनताहरू यहीँ छन्, अब मान्दैन।
कसले हो नमानेको भन्नु त?
हजुर गएर सम्झाउनुहोस् गएर है।
ल हस्, thank you दाइ। हो दिदी, तपाईँ सामाजिक दुरी कायम नगरेको?
गरेको।
खै त यहाँ सामाजिक दुरी कायम गरेको?
अब उहाँहरू अघि आउनुभयो भने के गर्ने त नि?
ए तपाईँ आफै अघि आउनु भएको छ अरे फेरि, किन हो दिदी तपाईँ अघि अघि आउने? हो दिदी,
यो सोध्नलाई आएको, यो
किन सोध्नु पऱ्यो, तपाईँको पालो आउँछ नि दिदी। सामाजिक दुरी कायम गर्नु भएको छैन?
गरे किन नगर्ने?
गर्नु भएको छ? नगरेको कसले हो त?
खैगोले।
उहाँले हो कि? आफू लागि आफै बुझ्नुपर्ने होइन र? गार्डले त मान्दैनन् सबैले भन्नुहुन्छ त। अनि यता हजुरले सामाजिक दुरी कायम गर्नु भएको छ?
एकदम ठिकै छ।
अब सामाजिक दुरी कायम राम्रोसँग गर्नु पर्यो नि त होइन?
ल ल हुन्छ।
खै त यता त अलि नजिक नजिक भयो कि, दुरी चाहिँ कायम गरिदिनु होला है सबैले मेन्टेन गरेर।
भनेको भनै छ, सम्झायो सम्झायो, सम्झिँदै सम्झिनुहुन्न त अब के
सबैले चाहिँ त्यो समस्या भइरहेको।
कराएको कराएको छ, मान्दै मान्दैन। एक अब कति नपिट्ने जानु भएन, समाउनु जानु भएन, नहान्नु नपिट्नु मान्दै मान्दैन, के गर्ने त?
त्यही त, आफै बुझ्ने कुरा हो नि त। त्यही त अलि। सर, गरिमा विकास ब्याङ्कको बाहिर चाहिँ मान्छेको लहर लामबद्ध एकदमै राम्रो देखिरहेको छ होइन?
हजुर
यहाँहरूको सेवाग्राही निकै धेरै रहेछन्।
हजुर, यहाँ धेरै नै हुनुहुन्छ।
यहाँको ब्याङ्कलाई हार्दिक बधाई छ।
हजुर, धन्यवाद।
तर यति धेरै सेवाग्राहीहरू चाहिँ लामबद्ध छन्, नजिक नजिक छन्, टाँसिएर बसिरहेछन् कोरोनाको महामारीमा।
होइन, हामीले म्यानेज गरिरहेछौँ, सकेसम्म चाहिँ उहाँहरूलाई डिस्टेन्स मेन्टेन गरेरै बस्नु भनिरहेछौँ होइन।
हजुर हजुर
अब कतिपय अवस्थामा उहाँहरू पनि बुझिदिनुहुन्न, त्यसले गर्दाखेरि थोरै समस्या चाहिँ देखिन्छ कहिलेकाहीँ है। सकेसम्म चाहिँ म्यानेज गरेरै डिस्टेन्स मेन्टेन गरेरै बसिदिनु भनेर हामीले नि अनुरोध गरिरहेछौँ।
हजुर हजुर, यहाँहरूले यसको लागि छुट्टै मान्छे खटाएर सामाजिक दुरी कायम गराउनु लगाउनु पर्ने।
होइन, हामीले प्रशासनले पनि सहयोग गरिराख्नु भएको छ होइन।
हजुर हजुर
हामीले पनि उहाँ बेला बेलामा डिस्टेन्स मेन्टेन गरेर बस्नु भनेर हामीले गार्ड दाइलाई पनि उहाँलाई त्यही कामको लागि छुट्याएर राखेका छौँ।
हजुर हजुर,
अनि अरू पनि अतिरिक्त हामी आफै पनि गएर भए पनि उहाँहरूलाई भनिरहेको छौँ।
भनिराख्नु भएको छ। यो समस्या खास के हो सर? यो अब यस्तो धेरै मान्छे हुलमुल आएर अनि सामाजिक दुरी कायम नहुने, यस्तो हुँदाखेरि त ब्याङ्कहरू नै कोरोनाको कारखाना होला जस्तो छ नि।
अनि समस्या त यस्तो अब कस्टमरहरूले पनि अलिकति अब बुझिदिनुहुन्न कतिपय अवस्थामा होइन, त्यसले गर्दाखेरि पनि थोरै समस्या चाहिँ देखियो।
हजुर हजुर
तर त्यसरी
हजुर हजुर, अब के के भएमा यस्तो यो चाहिँ हुलमुल अलिक कम हुन्छ होला?
अब त्यो के भएन भन्दा नि
प्रशासनलाई तपाईँ के भन्नुहुन्छ?
प्रशासनलाई त ठिकै छ, अब उहाँहरूले पनि अब सामाजिक दूरीहरू कायम गर्ने त्यसरी सञ्चालन गर्नु भनेर उहाँहरू पनि आएर अब बेला बेलामा पुलिस प्रशासनहरू नै आएर हामीलाई सहयोग गरिराख्नु भएको छ गर्न चाहिँ।
ए हजुर हजुर हजुर
अब उहाँहरू पनि बसेरै मेन्टेन गराउनलाई अब उहाँहरूले पनि लागिराख्नु भएको छ लाग्न चाहिँ, त्यो गर्दा पनि कस्टमरहरू नजिकै आइदिनुहुन्छ। त्यो चाहिँ जोखिम त सबैलाई जोखिम देखिन्छ, त्यसले गर्दा।
हजुर हजुर, यहाँको परिचय चाहिँ सर?
मेरो नवीन सुवेदी, मेरो घर पोखरा।
घर चाहिँ पोखरा।
हजुर, हुन्छ, welcome.
ए हस्, thank you sir. नमस्कार सर, यो कोट भण्डार योमा चाहिँ सामाजिक दुरी कायम गर्नु भएको छ कि छैन यहाँहरूले?
नमस्कार। गरिरहेको छु।
यहाँको परिचय दिनुहोस् न।
मेरो नाम विज्ञान हमाल।
विज्ञान होमाल।
हजुर, बेनापचार डाँडाखेत।
हजुर हजुर, तपाईँको ब्याङ्क अगाडि पनि सामाजिक दुरी कायम त भएको छैन त,
अब जति भने पनि लाग्दैन उहाँहरूलाई, अब आफै बुझ्नुपर्ने हो। अब कति कति अब एक मिटर 2 मिटर दूरी कायम गरेर बसिदिनुहोस् भनेर मैले बार बार भनिसकेँ, तर मान्नुहुन्न।
के भन्नुहुन्छ तपाईँ? हजुर हजुर,
भनिन्जेल सर्नुहुन्छ, त्यसपछि फेरि नजिक आउनुहुन्छ।
ए हजुर हजुर, टेर्दैनन् है, जनताले आफै बुझ्नुपर्छ।
के गर्ने, आफै बुझ्नुपर्ने हो, बुझ्नुहुन्न उहाँहरूले।
हजुर हजुर हजुर, नमस्कार बहिनी,
हजुर नमस्कार।
यहाँको परिचय दिनुहोस् त।
अरुणा ठजाली।
हजुर, अरुणा, कहाँबाट,
अरुणा ठजाली। हजुर, यहीँ बेनी हो शिक्षा मार्ग।
के कति काम ल्याउनु भयो,
पैसा झिक्न आएको रे 2 घन्टा भयो लाइनमा बसेको।
कति टाइम भयो?
2 घन्टा भयो, 12 बजेदेखि।
हजुर हजुर,
12 बजेदेखि बसेको।
12 बजेदेखि भनेको 1 घन्टा हुन लाग्यो।
1 घन्टा भयो। अब त लाइनै नसर्ने के।
तपाईँले सामाजिक दुरी कायम गर्नु भएको छ कि छैन?
खै यतिको त बसेछौँ गरे।
तपाईँ कति मिटरको दुरीमा हुनुहुन्छ थाहा छ? यताबाट 1 फिट, यताबाट 1 फिट, कम्तीमा 3 फिट होइन दुरी कायम गर्नुपर्ने।
हो गरे बस्ने ठाउँ त्यस्तै छ। अनि उताबाट नि लहर्नुहुन्छ, यहाँ नबसे फेरि त्यहाँ पैसा नपाइला भन्ने डर।
ए तपाईँ के भन्नुहुन्छ अब यस्तोरी अब मान्छेहरूको घुइँचो भइरहेको छ होइन, ब्याङ्कमा एउटा सिस्टम कस्तो भइदिए ठिक हुन्छ जस्तो लाग्छ हजुरलाई?
सिस्टम त खोइ के गर्ने, अब सबैलाई यस्तै छ, खर्च चलाउन पैसा सबैलाई चाहिन्छ करे, के भन्ने र सबैलाई चाहिन्छ समस्या केही नि भन्न सर।
ए ल हस् हस्, thank you. त्यो त अलि नजिक भएन र दाइ, बाहिर उपाइदिए नि त हुन्छ नि कतिको।
उठ्नु सर, बाहिर जानु।
सामाजिक दुरी कायम गर्न लगाउनु पऱ्यो है दाइ, अलि कम्तीमा 1 मिटर या 2 मिटर होइन, 1.5 मिटर। हजुर यहाँको ब्याङ्कको गार्ड हुनुहुन्छ, गार्डले नै हो यो मेन्टेन गर्ने होइन? तपाईँले के कसरी यो गरिराख्नु भएको छ त यो?
यो त दूर त गरिराखेको छ, बाहिर राखिराखेको छ।
हजुर हजुर हजुर, कतिको मान्छन् कि मान्दैनन् के छ?
यहाँ मान्छन् कोहीले जबरजस्ती नै गर्छन्, जबरजस्ती गर्नेलाई चाँडो बाहिर जा भनिन्छ।
ए बाहिर जा भन्नुहुन्छ।
अब के गर्नु त, जबरजस्ती गर्नेलाई यहाँ भिड त घुल्न त भएन, त्यही भएर बाहिर पठाइन्छ प्रायः।
हजुर हजुर। ए यहाँको परिचय चाहिँ दाइ?
मेरो भीमबहादुर सुवेदी।
भीमबहादुर।
हजुर, घर चाहिँ बेटमा पर्नु खतन।
ए घर चाहिँ? हजुर हजुर। ए हस् हस्, thank you दाइ।
होस्,
एकदमै हजुरकै हातमा हुन्छ होइन, सामाजिक दुरी कायम गराउने, मान्छेलाई बाहिर राख्ने, यहाँ अट्ने कति 2 4 5 जना मात्र अट्दा रहेछन् होइन, यसरी मेन्टेन गरिदिनु पऱ्यो दाइ है।
हजुर, होस् होस् होस्।
हस्, thank you दाइ।
भनेर अन्त आइतबार
तपाईँहरू अलिक टाढा टाढा बस्नु न, के हो यस्तो सामाजिक दुरी कायम गर्नुपर्छ भने थाहा छैन?
दुईवटा काम गर्ने सर।
आफ्नो आफ्नो उमा टाढा टाढा बस्नु पऱ्यो कि, महामारी फैलिन्छ भने थाहा छैन?
मैले भन्दा चाहिँ बुढी आमा अघिदेखि यहीँ बस्नुभएको कि 2-3 घन्टा भयो, म फेरि त्यहाँको लाइनमा हो नि, के भयो
ए कहाँबाट आउनुभएको? नमस्ते आमा,
नमस्ते,
उस भएन भनेर
कहाँबाट आउनुभएको?
म राखुबाट।
राखुबाट। के कामले आउनुभएको?
पैसा अस्ति नै आएर के न दुई भएर के न नाम नमिलेर फर्केर गएँ।
हजुर हजुर
आज फेरि उहाँ बुहारीले पञ्चकोटबाट फेरि मैले नाम सच्चाइ
हजुर। खै नम्बर, खै नम्बर
त्यही
यही हो नि, त्यही
कुन ब्याङ्कमा आएको? यहीमा हो?
हजुर यहीँमा।
यो लिएर आउनु रहेछ बिचरा अनि त्यही चेक गरिदिउँ भनेको मलाई जान्दैनन् क्या।
हेरिदिनु त, म चेक गरिदिन्छु।
नाम आएको छैन क्या, नाम अनुसार हो यो नाम पुरा नाम।
हजुर उहाँ 4 घन्टा भयो यहाँ कुरेको, तपाईँहरूले भित्र बोलाउनु भएको छैन।
कस्तो 4 घन्टा खै आएर भर्खरै नाम लेखाएपछि कहाँबाट 4 घन्टा दिने त्यो भन्नुभयो, तर आउनु भर्खरै आउनुभएको क्या, मैले नाम लेखेको
उहाँले त्यही भन्नुभएको छ त। यो आएको छ कि छैन चेक गरिदिनु न, आएको छैन भने त उहाँ बस्नु मात्रै हुन्छ नि त।
यो डी यहीँको आछ।
पैसा आएछ, पैसा आएछ होइन? अब कति बेला उहाँको पालो?
ए यहाँ हो, यहाँ आछ थमन पुन, अब आउँछ थमन पुन।
ए हजुर, तपाईँहरू सामाजिक दुरी कायम गर्नु त, अलिक टाढा टाढा बस्नु त।
यहाँ हो, अब यहाँ आछ कोसराज थमन पुन आउँछ होइन अब।
ए 1 2 3 4 5 6 7 8 9 10 11। ल अब 11 पालोपछि तपाईँको आउँछ है आमा, ल हुन है, यहीँ बस्नु है। अब सामाजिक दुरी कायम गर्नलाई टाढा टाढा बस्नु होला है। नमस्कार यहाँलाई। सर, यहाँको ब्याङ्क अगाडि भिडभाड एकदमै बढी देखिरहेको छ।
अब कस्टमरहरूले मान्नुहुन्न सर, गार्ड दाइले एकजना हुनुहुन्छ, टेर्नु भएन होइन।
हजुर
त्यही भएर अब सबैजना मिलेर हो कि अब यहाँ मान्छेले त्यस्तै त्यस्तै आउनुहुन्छ, एकैचोटि हुलुलुमा गर्नुहुन्छ, के गर्ने अब।
हजुर हजुर, यहाँको परिचय सर?
मेरो आनन्द पौडेल।
हजुर, आनन्द पौडेल।
आनन्द पौडेल।
ए हजुर, यहाँ चाहिँ अब सामाजिक दुरी कायम भइरहेको देखिएको छैन। अब सामाजिक दुरी कायम नभइकन यस्तो अवस्था भइदियो भने अलिकति कोरोनाको महामारीले फेरि च्याप च्याप समाउने अवस्था हुन्छ। प्लिज यहाँहरू सामाजिक दुरी कायम गरिदिनुहोस् त है। अब यसरी चाहिँ नि सामाजिक दुरी कायम नगर्ने अनि आफ्नो हिसाबमा चाहिँ लाइनमा कोचाकोच गर्ने गर्दाखेरि के हुन्छ अवस्था? नमस्ते दाइ। नमस्ते दाइ, नमस्कार यहाँलाई। दाइ, हाम्रो मिडियामा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
यो भिडभाडमा के काममा आउनुभयो दाइ?
म सुनको कारोबार छ मेरो यहाँ।
हजुर हजुर, कोरोना माहामारी फैलिरहेको छ, ब्याङ्कहरू खुलिरहेका छन्, हुलमुल तपाईँले देखिराख्नु भएको छ दाइ होइन? के भन्नुहुन्छ दाइ?
सामाजिक दुरी कायम गरिरहेको छ हामीले, अब नबुझ्नेले नगरे हामी केही भन्दैनौँ।
हजुर हजुर। सर नमस्ते, आराम हुनुहुन्छ सर?
होइन होइन, म यहाँ बैङ्कमा
सर हाम्रो भिडियोमा हार्दिक स्वागत छ।
हजुर, धन्यवाद।
सामाजिक दुरी अलिक कायम नभएको देखियो सर हजुरको ब्याङ्कमा पनि, वाणिज्य ब्याङ्कमा।
त्यही त, यसमा के देखियो भने यो हप्तामा 2 दिन मात्रै खोल्ने हुँदाखेरि अलि बढी नै भिड लाग्यो कि त्यसले गर्दाखेरि सामाजिक दूरी कायम गर्न पनि अलिक गाह्रो भयो कि हामीलाई।
हजुर हजुर हजुर। अब समस्या कहाँनिर हो त?
समस्या अब हामी जिल्ला प्रशासनले आज अथवा भोलि, आज होला मिटिङ बस्दैछ के अरे, त्यसमा चाहिँ साथीहरूसँग सल्लाह गरेर अब यो 2 दिनभन्दा अलि बढी गर्ने हो कि भनेर चाहिँ हामी सल्लाह गर्दैछौँ।
हजुर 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 हजुर। ए भन्नाले अब 2 दिन मात्रै, हप्ताको 2 दिन मात्रै नभएर अन्य दिन पनि खोल्न पर्यो होइन?
हजुर, 2 दिन मात्र खोल्दाखेरि त अब आज खोलेपछि
त्यसको लागि पहल सरले मास्क राम्रोसँग लगाउनु छ।
बुधबार खोल्दाखेरि पनि लगभग यस्तै नै भिड त भइहाल्छ।
हजुर हजुर।
त्यसले गर्दाखेरि हप्तामा अलि बढी 4 दिन।
यहाँको सुरक्षा गार्डहरूले यो भिडभाडलाई अलिकति सामाजिक दुरी कायम गर्नु यताउति भनिराखेको अवस्था छैन क्या?
यस्तो छ, ठाउँ अलि साँघुरै छ, त्यसले गर्दाखेरि तल धौलागिरीको पनि फेरि भिडै छ, अनि त्यसले गर्दा पनि हामीलाई अलिक गाह्रै भएछ कि भिड मेन्टेन गर्न।
हजुर हजुर हजुर। त्यहाँ पनि हामी गएर आयौँ। हजुर हजुर। भनेपछि 2 दिनको कारणले, 2 दिन मात्रै खोल्ने समस्याले गर्दाखेरि।
2 दिनको कारणले। हजुर,
ए हजुर हजुर। हस्, thank you sir.
हुन्छ, हस् हस् त।
यसो अनि 2 बजेपछि बन्द हुन्छ, सबै गेटबाट भित्र छिर्नु पाए बल्ल आफ्नो काम गर्दा भन्ने नि हुन्छ त।
हस्, thank
गेटबाट बाहिर भयो, बाहिर बाहिर अस्तिको आइतबार।
you. जाउँ यतातिरको सामाजिक दुरी यहाँहरूले हेर्न सक्नुहुन्छ दर्शकवृन्द, ब्याङ्कभित्रको सामाजिक दुरी कायम के कसरी भइरहेको छ।
हजुर यता आउनुहोस् त, यो पत्रकार यता आउनु।
हजुर
यो के को लागि आउनुभयो यहाँ?
हजुर नमस्कार दाइ।
नमस्कार। अनि यस्तो पत्रहरू गाउँमा पनि गइदिनु पऱ्यो क्या प्लिज। हामीले त मकै त सामाजिक दुरी कायम नगरिकन खनिराखेका छौँ।
ए हजुर
अनि तपाईँहरूले यो बजारबाट मात्रै घुमेर भएन कि गाउँमा पनि हेरिदिनु पऱ्यो। अधिकांश चाहिँ गरिब जनताहरू काम नगरी खानु छैन, काम गर्नको लागि मकै नखन्न परेको छ, कोदा बिउ राख्नु परेको छ, धान बिउ राख्नु परेको छ।
हजुर हजुर हजुर।
त्यति बेला सामाजिक दुरी कसरी कायम गर्ने? यो मास्क ला, सास फेर्न हुन्न, फुकालेर फाल्नु, बाउसो खन्यो, त्यस्तो अवस्था छ।
गाउँको परिवेश र यो सहरको परिवेश फरक छ नि दाइ। यहाँ चाहिँ सहरमा एकदम घुइँचो हुन्छ बढी, सहरमा अलिक फरक हुन्छ। तपाईँ गाउँबाट आउनु भएको छ, यहाँ विभिन्न ठाउँबाट आएका हुन्छन्, सङ्क्रमितहरू हुन्छन्। यहाँ तपाईँले आफूले सामाजिक दुरी कायम गरेर आफ्नो हिसाबले यहाँ उभिनु भएको छ। कोही सङ्क्रमित यहाँ रहेछ भने त एकदम नजिक नजिक हुँदाखेरि त मास्क नै लाए पनि सङ्क्रमणको जोखिम अलिक बढी हुन्छ नि दाइ, होइन र?
तपाईँको गाउँघरमा के सम्म देखेको छन्, कोरोनाको बिमारी धेरै भएका छन्, तर उनीहरूले तिते झार, त्यहाँको जडीबुटी, बरु कुकुरको गुसम्म खाएर बाँचेका छन्।
हजुर हजुर
थाहा छ तपाईँलाई? त्यो अहिले डक्टरसँग जाने हो भने उल्लु बनाइदिन्छ उसले।
हजुर हजुर
यो भनेको हिजोको चाहिँ जुन आठे भन्थ्यो हाम्रो बाजेले, त्यही आठे हो।
हजुर हजुर
अहिले हेर्नुहोस्, त्यो आठे हो।
हजुर।
यसमा चाहिँ कोरोना भाइरस होला, तर आठे भाइरस हो, नेपालीको आठे भाइरस हो।
यो कोरोना भाइरस होइन? ए नेपालीमा यो। हजुर
यो आठे हो। यो आठेलाई चाहिँ जडीबुटी खाएर हुन्छ कि दुनियाँ गरेर बरु गाउँले बाँच्ला, यो बजार बजार घुमेर बाँच्नेवाला छैन।
हजुर।
हेर्नुहोस्,
ए भनेपछि यो कोरोना भनेर तपाईँले मान्नुहुन्न?
मान्छु कोरोना मानिन्छ, जुन धेरै डराउँछ, जो चाहिँ त्यो के अरे अब मरिन्छ, जसले दुःख काट्दैन नि त्यो मरेको छ कोरोना भएर।
हजुर हजुर हजुर। ए हजुर हजुर
जसले घाम हुँदा शीतलमा गएर बसिरहेको छ, शीतल हुँदा घाममा गएर बसिरहेको छ, दुःख काट्न नसक्ने, घाम पनि नखोट्ने, पानी पनि नखोट्ने हो, त्यस्तो खालको मान्छेलाई कोरोनाले खाछ।
हजुर हजुर हजुर। ए हजुर हजुर।
बुझ्नुभयो?
के भन्नुहुन्छ त कोरोनाले धेरै मान्छेहरू मरिरहेछन्, तपाईँ के भन्नुहुन्छ?
किन खाछ? किन खाछ भन्दा मजाले काम गर्ने, कसरत गर्ने, पसिना बगाउने, कमसेकम महिनामा एक हप्ता काम गरोस् उसले, पसलमा बसेर नहल्लियोस्।
हजुर हजुर। ए हजुर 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 हजुर।
त्यति गर्यो भने केही कम हुन्छ मेरो आफ्नो विचारमा।
उता। हजुर हजुर।
हजुर
ल दाइ, हजुरले सामाजिक दुरी कायम गरिदिनु होला है दाइ।
हजुर, काम होइन, सामाजिक दुरी कायम गरिन्छ बाबु, थाहा पनि छ।
हजुर हजुर
तर यस्तो छ कि महामारी भनेको अहिले बजारबाट गाउँतिर पसिरहेको परिवेश छ।
एकदम। हजुर हजुर
त्यो भएर अब हजुरहरूले बजारमा मात्रै नभएर गाउँमा पनि अलिकति सचेत गराइदिनुहोस् भन्ने चाहिँ मेरो धारणा हो।
हजुर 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 हजुर।
र अब राज्यले त सकेन हेर्नुहोस्, अब तपाईँहरू जस्तै एउटा प्राइभेट सेक्टरले केही फोकस गरे हुन्छ कि?
दाइको परिचय के होला दाइ? हजुर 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 हजुर।
राज्यले त अब हिजै निदायो, अब अहिले त मरिसक्यो, के गर्ने?
ए राज्य निदायो भनिदिनु भयो होइन?
निदायो नि त। अब बल्ल अब हग्ने हो के अरे, मर्ने बेला हरियो काँक्रो गरेर हुन्छ र?
हजुर हजुर। दाइको परिचय के हो दाइ? दाइ
नरबहादुर केसी।
नरबहादुर केसी। कहाँबाट आउनुभएको दाइ?
मेरो जलजलेको बाँसुर्को हो।
ए जलजला।
हाम्रो बाँसुर्कोमा पनि धेरै बिरामी भए, सबै उठे हेर्नुहोस्।
हजुर। हजुर।
मेरै छोरो मऱ्यो मऱ्यो भनेको बाँच्यो।
हजुर हजुर।
यो पीडा मलाई पनि भएको हो बाबु, तपाईँको अस्ति उमेरको मेरो छोरा थियो।
हजुर। फेरि आँठियो भन्नुहुन्छ, यो कोरोना होइन भन्नुहुन्छ।
अनि आँठ्यो भन्नेको अर्थ के थियो भने मैले यहीँ बेनी कोठामा राखेर अब बच्चालाई हुन्न भनेर मैले घरमा लगेर उसलाई यो जडीबुटी खोजेर खुवाएर दुनियाँ गरेर बल्ल बल्ल ऊ चाहिँ अहिले तगडा भएको छ।
हजुर। हजुर। हजुर हजुर।
तर एउटै कुरो के हो भन्दा होम क्वारेन्टाइन भन्ने, कोठामा बस्ने, कोही पनि गएर त्यहाँ छुन हुन्न भन्ने, यो एक किसिमले मलाई गलत लाग्छ।
हजुर।
हेर्नु किन गलत लाग्छ भने कोरोना भएको पोहोर कोरोना भएकोलाई छुनै भएन, अहिले कोरोना भएको भने चाहिँ उसको आत्मबल गिराइदिने, उसको छेउमै जान नहुने हो।
हजुर हजुर। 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 हजुर।
सामाजिक दूरी त कायम गर्नु पऱ्यो, एउटा सहानुभूति दिनु पऱ्यो नि, झोल दिनु पऱ्यो, तातो पानी दिनु पऱ्यो, कमसेकम 4-5 त फेरमा पनि टेबलमा राखिदिएर उसलाई माया गर्नु, ऊ बाँच्छ।
हजुर हजुर। हजुर हजुर। हजुर। धेरै अछुतको व्यवहार भयो। हजुर।
उसको कोठीमा नजाने, त्यहाँ जाने नै, त्यहाँ गए मरिन्छ भन्ने हो भने त सकियो पनि संसार, के को लागि बाँच्ने हो र?
हजुर हजुर। हो।
त्यो भएर हजुरको हिजो एचआइभी एड्सलाई पनि खतरा भनिन्थ्यो नि, अब यो कोरोनालाई अब बिस्तारै खतरा भन्नुहुन्न।
हजुर। हजुर हजुर।
बरु हामीले एक आपसमा सामाजिक दूरी कायम गरेर आफ्नो आफन्तजनलाई बरु अब हस्पिटलको औषधि हुन्छ कि जडीबुटी हुन्छ कि खुवाउनु त पऱ्यो नि, मर्नभन्दा बोलाउनेको गर्नु परेन र भाइ।
हजुर। हजुर। हस् हस्। हो हो दाइ, हस्, thank you दाइ, thank you.
त्यति हो।
हामी चाहिँ अब बाहिर निस्किँदैछौँ।
मेगा ब्याङ्क ल त।
यहाँ चाहिँ सामाजिक दुरी कायम के कसरी भइरहेछ हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ अवस्था ठिक छ, अन्य ब्याङ्कको भन्दा घुइँचो कम छ। दाइ नमस्ते।
नमस्ते।
यहाँको ब्याङ्कमा चाहिँ सामाजिक दुरी मजाले गराउनु भएको रहेछ होइन?
हजुर।
घुइँचो मैँचो कस्तो छ यहाँको ब्याङ्क?
छैन, घुइँचो चाहिँ छैन, ठिकै छ।
अहिलेसम्म के कति सेवाग्राहीहरू आइरहेछन्?
सेवाग्राहीहरू ठिकै छन् अहिलेसम्म।
हजुर हजुर। अनि सामाजिक दुरी कायम गराउनै लाग्नु भएको छ होइन?
हजुर, सामाजिक कारण छैन, छैन, त्यस्तो छैन, छैन।
कोही कोही त्यस्तो नतिर्ने यताउति त्यस्तो के त्यस्तो छैन है? त्यस्तो भेटेपछि तपाईँ आफै कायम पार्नुहुन्छ।
हजुर।
ल हस्, thank you दाइ। हस् दर्शकवृन्द, जाउँ। हामी चाहिँ यति बेला नेपाल ब्याङ्कमा आइपुगेका छौँ। नेपाल ब्याङ्कमा के कसरी सामाजिक दुरी कायम भइरहेको छ यहाँले देख्न सक्नुहुन्छ। सर देखाइदिनुहोस्। सामाजिक दुरी कायम हुनुपर्ने हो। सामाजिक दुरी कायम चाहिँ के कसरी भइरहेको छ त्यो यहाँहरूले दृश्यमा देखिराख्नु भएको छ, यहाँले हेर्न सक्नुहुन्छ। दाइ नमस्ते, यहाँको परिचय?
मेरो नारायण जीसी।
नारायण जीसी। यहाँले सामाजिक दुरी कायम गराउनु भएको छ कि छैन?
यस्तो सकेसम्म सामाजिक दूरी कायम गरेको छ। अब कतिपय पनि ठाउँ अलिकति नपुग हुँदा नजिक पनि भएको छ।
हजुर हजुर। कतिको सामाजिक दुरी कायम भइरहेको छ यहाँ?
त्यति सकभर चाहिँ हजुर
कतिको सामाजिक दुरी कतिको कायम पालना भइरहेको छ?
झन्डै पालन भइरहेछ।
भइरहेछ, ठिक छ होइन?
समग्र हेर्दा पालना भइरहेछ, त्यति चाहिँ नजिक भएको छैन।
हजुर हजुर। माथि कस्तो छ?
माथि त जम्मा 5 जना 7 जना छ।
ठिक छ होइन? हामी हेर्न सक्छौँ?
हजुर, माथि सक्छ एकदमै।
हामी चाहिँ नेपाल ब्याङ्कमा आइपुगेका छौँ। सामाजिक दुरी कायम के कसरी भइरहेको छ? हजुर, हामी मिडिया हो सर। हजुर, सामाजिक दुरी कायम भएको छ कि छैन?
एकचोटि नाम टिपिदिनुहोस् न है।
ए हुन्छ सर, हुन्छ, हामी टिपाउँछौँ सर।
नाम टिपिदिनु।
हजुरहरू कहाँबाट आउनुभएको?
हामी बेनी बेनापा 4 तातोपानी म्याग्दी, सिंह तातोपानीबाट।
कहाँबाट? सिंहतातो पानीबाट। सँगै आएको हो?
होइन,
अनि किन नजिकै बस्नु भएको छ त?
सुरक्षितै छ।
सामाजिक दुरी कायम त भएन नि होइन? किन नगर्नु भएको? तपाईँ पनि सामाजिक दुरी कायम गर्नु भएन के अरे है?
भएन सर, म भर्खरै आएको, अहिले भर्खरै बसियो यसमा।
अलग अलग बस्नुपर्छ भने थाहा छैन?
आएको थियो सर।
सामाजिक दुरी कायम गर्नु पऱ्यो है दाइ है। सर अरू हेर्नु त।